अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज बस्ने भनिएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम बैठक बस्ने दिन र समय परिवर्तन गर्नुभएको संघीय संसद सचिवालयले जनाएको छ। आज दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सार्दै भोलि बिहान 11 बजेका लागि सारिएको प्रतिनिधि सभाको सचिव गोपालनाथ योगीले जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिको बैठक 3 बजेलाई सरेको छ। यसअघि 1 बजे बस्ने भनिएको बैठक 3 बजेका लागि सारिएको हो। आजको बैठकमा सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आरोपित गरेका न्यायाधीश र कानून व्यवसायीसँग छलफल गर्ने तयारी गरेको थियो। यद्यपि सर्वोच्च अदालतका बहालवाला न्यायाधीश र पूर्व प्रधान न्यायाधीशहरूले सिफारिस समितिमा उपस्थित नहुने बताइसकेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र आउँदो प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा पहिलो कम्युनिस्ट पार्टी बन्ने दावी गर्नुभएको छ। आज पार्टी कार्यालयमा आयोजित पोष्टबहादुर बोगटीको स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा माओवादीलाई नै नागरिकले देशको चाबी सुम्पिन चाहेको स्पष्ट भएको दावी गर्नुभयो। अध्यक्ष दाहालले पालिका चुनावबाट देशवासीले देशको राजनीति कता लैजाने भन्ने कुराको निर्णय गर्न माओवादीलाई रोजेको दावी गर्नुभएको छ। उहाँले माओवादी नेता कार्यकर्ताहरूले नागरिकको बीचमा जानुपर्ने कुरा लगायतका जनमुखी काम गर्न मेहनत नगरेको बताउनुभयो। उहाँले पार्टीभित्रको व्यवस्थापनलाई राम्रोसँग मिलाउन सके आउँदो चुनावमा माओवादी केन्द्र नै पहिलो कम्युनिस्ट पार्टी बन्ने दावी गर्नुभयो। पार्टीले उम्मेद्वार खडा गरेपछि सबैले पार्टीको जितको लागि आवश्यक मेहनत गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले पालिका चुनावबाट र पार्टीका अनुभवबाट शिक्षा लिएर आउँदो प्रदेश सभा र प्रतिनिधि सभा सदस्यको चुनावमा सन्तुलित, स्पष्ट, पारदर्शी र एकताबद्ध ढंगले पार्टी अघि बढ्ने बताउनुभयो। उहाँले माओवादी पार्टी कमजोर भए र माओवादी बलिदानबाट प्राप्त भएको उपलब्धि उल्ट्याउने षड्यन्त्र हुन सक्ने आशंका व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले नेकपा माओवादी केन्द्रलाई वैचारिक ढंगले परिमार्जन गर्न आवश्यक रहेको बताउनुभयो। समाजवादको लागि कम्युनिस्टहरू बीचमा एकताको आवश्यक रहेको भन्दै अध्यक्ष दाहालले व्यावहारिक संघर्षलाई निरन्तरता दिनुपर्ने खाँचो रहेको उल्लेख गर्नुभयो। विभिन्न माग राखेर आन्दोलनमा उत्रिएका माध्यमिक विद्यालयका शिक्षकहरूले आज पेन डाउन गरेका छन्। सरकारले आफ्ना माग सम्बोधन नगरेको भन्दै माध्यमिक विद्यालय शिक्षक युनियन हिस्टुन नेपालले यही भदौ 26 गतेदेखि विभिन्न 16 बुँदे माग राखेर आन्दोलन सुरु गरेको थियो। आन्दोलन स्वरूप देशैभरका हिस्टुनमा आबद्ध शिक्षकहरूले आज पेन डाउन गरेका हुन्। सरकारले हिस्टुनले राखेका मागबारे आश्वासन मात्रै दिने गरेको तर माग पूरा गर्नेतर्फ गम्भीर नभएकाले आन्दोलनमा उत्रिनु परेको हिस्टुनका पूर्व अध्यक्ष पुष्प न्यौपानेले जानकारी दिनुभएको छ। दरबन्दी र अनुदानमा कार्यरत शिक्षकहरूलाई सरकारले निकासा गरेको पुरै रकम नदिएर कतिपय विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षले कम रकम दिने गरेका भन्दै त्यस्तालाई कारबाही गरेर शिक्षकले पूरा रकम पाउनुपर्ने व्यवस्था गर्न हिस्टुनले सरकारसँग माग गरेको छ। त्यसैगरी सामुदायिक उच्च माध्यमिक तहमा कार्यरत विद्यालय कर्मचारीलाई आन्तरिक प्रक्रियाबाट स्थायी गर्न निर्वृत्तिभरण वा उपदान प्रयोजनका लागि समेत विद्यालयको अभिलेख अनुसार समय गणना गर्न तथा निजामती कर्मचारी, सेना र प्रहरीको जस्तै गरी शिक्षकहरूको पनि स्वास्थ्य बीमा गर्नुपर्ने माग पनि हिस्टुनले अघि सारेको छ। उच्च माध्यमिक तहमा लामो समय सेवा गरी उमेरका कारणले अनिवार्य अवकाशमा जाने शिक्षकलाई विशेष सुविधाको व्यवस्था गर्नुपर्ने, देशको शैक्षिक संरचनालाई अन्तर्राष्ट्रिय परिवेश अनुकूल बनाउनु पर्ने, शिक्षक दरबन्दी र व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्ने लगायतका माग आफूहरूले राखेको हिस्टुनका अध्यक्ष दीपक राज सुवेदीले बताउनुभयो। जोखिमपूर्ण रूपमा भारतको उत्तर प्रदेश पुर्याइएका 16 नेपाली बालकको उद्धार गरिएको छ। भारतको गोण्डा र सिद्धार्थनगरमा रहेको बालगृहबाट उनीहरूलाई शान्ति पुनर्स्थापना गृह नेपाल र देहरादुनमा रहेको हेल्प क्रस संस्थाको समन्वयमा हिजो उद्धार गरी नेपाल ल्याइएको नेपालगञ्जमा रहेको शान्ति पुनर्स्थापना गृहका क्षेत्रीय संयोजक भूमि भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार रूपन्देहीको भित्री नाका हुँदै जोखिमपूर्ण रूपमा भारत पुर्याइएका ती बालकलाई 10 दिन अघि शान्ति पुनर्स्थापना गृह नेपाललाई प्राप्त सूचनाको आधारमा भारतको गोरखपुरमा रहेको रेलवे स्टेसनबाट भारतीय सुरक्षाकर्मीले नियन्त्रणमा लिएका थिए। उद्धार गरिएका नुवाकोटका 10, रसुवाका 5 र कैलालीका 1 गरी 16 बालकमध्ये प्रायजसो 12 वर्ष मुनिका छन्। बाल कल्याण समिति बस्ती उत्तर प्रदेशको अनुमतिमा कानुनी प्रक्रिया मिलाएर उनीहरूलाई अभिभावकसँग पुनर्मिलन गराउने जिम्माका साथ नेपाल ल्याइएको संयोजक भट्टराईको भनाइ छ। उद्धार गरिएका बालकलाई नेपालको अपराध अनुसन्धान ब्युरोसँग समन्वय गरी अभिभावकको जिम्मा लगाइनेछ। अवैध नाकाबाट जोखिमपूर्ण यात्रामा रहेका बालकको उद्धार गर्न सफल भए पनि उनीहरूलाई भारत पुर्याउने व्यक्तिको पहिचान हुन सकेको छैन। साताको पाँचौं दिन आज सुनको मूल्य घटेको छ भने चाँदी चाहिँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो प्रति तोला 92,800 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 300 रुपियाँले घटेर 92,500 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 92,000 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य आज 5 रुपियाँले बढेर 1,180 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। काभ्रेको बेथान चोकमा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको ज्यान गएको छ। पहिरोमा परेर घाइते भएकी 65 वर्षकी ठुलीमाया तामाङको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 3 पुगेको हो। बिहान 3:30 बजे घरमाथिको ढुङ्गा खानीबाट खसेको पहिरोले घर पुरिँदा 44 वर्षका निरबहादुर तामाङ र 40 वर्षकी सावित्री तामाङको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। कास्कीको पोखरा महानगरपालिका 30 सिसुवामा हिजो साँझ माइक्रोबसको ठक्करबाट वृद्धाको मृत्यु भएको छ। ग 1 ख 6830 नम्बरको माइक्रोबसको ठक्करबाट पोखरा महानगरपालिका 31 मोहरियाका 78 वर्षीय देवकला बन्जराको मृत्यु भएको हो। माइक्रोबसको ठक्करबाट गम्भीर घाइते भएकी बन्जराको उपचारको क्रममा पोखराको पश्चिम क्षेत्रीय अस्पतालमा मृत्यु भएको इलाका प्रहरी कार्यालय सिसुवा कास्कीले जनाएको छ। ठक्कर दिने माइक्रोबसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की दुर्घटनामा पर्नुभएको छ। उहाँ चढेको कार दुर्घटना भएको हो। युद्धग्रस्त खार्किभ क्षेत्रमा सैनिकहरूलाई भेटेर फर्कँदै गरेका जेलेन्स्की चढेको कार विपरीत दिशाबाट गइरहेको गाडीसँग ठोकिएको हो। जेलेन्स्कीलाई गम्भीर चोट भने नलागेको बीबीसीले जनाएको छ। जेलेन्स्कीका प्रवक्ता सर्गेई निकिफोरोभले राजधानी किएभमा दुर्घटना भएको पुष्टि गर्दै राष्ट्रपति जेलेन्स्कीलाई गम्भीर चोट नलागेको बताउनु भएको छ। दुर्घटनाको विषयमा अनुसन्धान भइरहेको युक्रेनी अधिकारीहरूले बताएका छन्। र खबरको अन्त्यमा खेल खबर। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने नेपाल टी20 लिगको मिति सरेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावको कारण देखाउँदै लिगको मिति सारिएको हो। यसअघि असोज 8 देखि कार्तिक 5 गतेसम्म प्रतियोगिता आयोजना हुने तालिका रहेको थियो। लिगको नयाँ मिति भने सार्वजनिक भएको छैन। लिगमा खेल्ने खेलाडी तथा मैदानको सुरक्षाको लागि गृह मन्त्रालयलाई क्यानले पत्राचार गरेको थियो, तर गृह मन्त्रालयले प्रतिनिधि सभा र प्रदेश सभा चुनावपछि मात्रै प्रतियोगिता सञ्चालन गर्न भनेको छ। प्रतियोगितामा 6वटा टोली सहभागी हुनेछन्। केही टोलीले विदेशी खेलाडी समेत अनुबन्ध गरिसकेका छन्। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।